www.newslaya.com.
न्युजले टकमा विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ इटरी उपमहानगरपालिकाका निवर्तमान नगर प्रमुख द्वारिकलाल चौधरी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आजभोलि के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
पहिलो कुरा त मेरो घर परिवार को निर्वाह गर्ने कुरा छ। मेरो पुर्खौली पेसा खेतीपाती, पशुपालनका कामहरूमा म व्यस्त छु। मेरो श्रीमतीको नाममा एग्रो फार्म छ, त्यहाँ म केही समय दिन्छु, बिहानमा 2-3 घन्टा, बेलुका 1 घन्टा। अरू के छ भन्दाखेरि अब अहिले खेतीबारीको चाहिँ त्यति व्यस्तता छैन र दिउँसो फुर्सद हुँदाखेरि म साथीहरूलाई भेटघाट गर्छु। त विशेष गरिकन चाहिँ अब राजनीतिक भेटघाट यस्ता के छ भन्दाखेरि अब विचार दृष्टिकोण मिल्ने साथीहरूसँग छलफल बहस गर्छु।
अहिले अब नेकपा एमालेमा चाहिँ यहाँको जिम्मेवारी के हो, के जिम्मेवारी दिएको छ, के गर्दै हुनुहुन्छ?
म नेकपा एमाले कोशी प्रदेश कमिटीको चाहिँ मनोनित सदस्य मात्र हुँ। केही महिना अगाडि मेरो भूगोलमा जिम्मेवारी थियो। सुनसरीको बोक्रा नरसिंह गाउँपालिकामा म केही महिना त्यहाँ सक्रिय रहेँ। अहिले त्यहाँ अर्को साथीलाई जिम्मेवारी तोकिएको छ, मलाई अहिले के अरे जिम्मेवारी तोकिएको छैन। त्यसकारण परिभाषित जिम्मेवारी अब नभएको हुनाले मैले अब परिभाषित पार्टी सङ्गठन निर्माण विस्तार इत्यादि काममा त्यति साह्रै योगदान गर्न पाएको छुइनँ।
भनेपछि अब यहाँलाई यो नेकपा एमाले भूमिका नदिएर अलिक कुण्ठित बनाएको हो, किनभने तपाईँकै समकालीनहरू केन्द्रीय सदस्य भइसक्नुभयो, तपाईँ चाहिँ जिम्मेवारी विहीन हुनुहुन्छ। यो खासमा किन यस्तो?
यहाँले मलाई सोध्नुभयो, अब त्यसैले अब म बोल्न बाध्य भएँ। हामीले भन्दै आएको, म आफै पनि पार्टी जिल्ला कमिटीको अध्यक्षसम्म पनि भएको थिएँ। अनि मैले त्यतिखेर पनि पार्टीभित्र गुट मौलाएको देख्थेँ र जहिले पनि मैले गुट मुर्दाबाद भन्दै आएको थिएँ। म कहिले पनि कुनै स्वार्थ समूहको गुटमा थिइनँ। म समदुरीमै बसेर काम गर्दै आएको थिएँ पार्टी हितको लागि। तर पछिल्लो समय जब नवौँ महाधिवेशनबाट केपी ओलीको समूह निर्वाचित भएर आएपछि अझ के छ भन्दाखेरि उहाँ आफै अध्यक्ष भइसकेपछि अभिभावक रूपमा सबै नेता कार्यकर्तालाई समेटेर अगाडि बढ्नुपर्नेमा हामीले त्यो अनुभूति गर्न सकेनौँ र म जस्ता हजारौँ कार्यकर्ताहरू अहिले जिम्मेवारी विहीन छन्, जसले नेतृत्वको देवत्वकरण गर्न चाहेन अथवा के छ भन्दै म धेरै पटक भन्ने गर्छु, अलिकति यो खरो हुन्छ जस्तो लाग्छ। दासोचित सेवा चाहन्छन् नेतृत्वहरूले। अब कम्युनिस्ट पार्टीको नेता भन्ने तर सामन्ती चिन्तनबाट के अरे अझै के अरे ग्रसित मानसिकताको उपज हो भन्ने मलाई लाग्छ। त्यसकारण म पूर्व जिल्ला कमिटीको अध्यक्ष अनि इटहरी उपमहानगरपालिकाको निवर्तमान प्रमुख, मलाई कुनै पनि जिम्मेवारी नदिनु भनेको त मेरो हातखुट्टा सबै बाँध्नु हो, हैन? त्यसकारण आज मैले यहाँको लोकप्रिय सञ्चार माध्यमबाट मैले आम कार्यकर्ता, आम नेपाली दाजुभाइ दिदीबहिनीहरू जो देश विदेशमा पनि हुनुहुन्छ सबैलाई थाहा पाउने गरिकन मैले भन्न बाध्य भएँ। यो मलाई एक हिसाबको यो मलाई नसिहत नै हो, तर मैले यसलाई नसिहत मानेको छुइनँ।
अब
म मेरा शुभचिन्तक, समर्थक, मतदाता, पार्टीका नेता कार्यकर्ताहरूसँग सघन छलफल भेटघाटमा छु।
तर यो अब पार्टीमा भइसके पछाडि एउटा जिम्मेवारीको आश हुन्छ र त्यही जिम्मेवारीबाट मूल्याङ्कन हुन्छ र भोलि गएर उम्मेदवारीका कुराहरूमा पनि सहजता हुन्छ। अब त जिम्मेवारी नपाइसके पछाडि यो पार्टी पङ्क्तिसँग छलफल गर्ने, भेटघाट गर्ने यो सक्रियता चाहिँ खास के को लागि, अब जस्तो के आश छ कि अथवा नयाँ केही गर्दै हुनुहुन्छ कि के हो खास चाहिँ?
शिक्षण पेसामा थिएँ। मलाई गाउँ विकासको अध्यक्षको लागि लडाइँ गरेर टिकट लिया होइन। दोस्रो कार्यकाल पनि मैले के छ आकाङ्क्षा राखेको थिइनँ। त्यसपछि पहिलो संविधान सभामा पनि मैले उम्मेदवारको आकाङ्क्षा राखेको थिइनँ र पनि मलाई समानुपातिक तर्फबाट उम्मेदवार बनाएको थियो। पछि इटहरी उपमहानगरपालिकाको निर्वाचनको सन्दर्भमा पनि मैले मेयरको दाबी राखेको थिइनँ। पार्टीले नै अब त्यो जिम्मेवारी तपाईँले वहन गर्नुपर्छ भनेर मैले मानसिक रूपमा तयार भएको थिएँ। त्यसकारण म कुनै यो पदीय र सत्ता आकाङ्क्षाको लागि मैले राजनीति गरेका छैन। मेरो लागि यी सबै कुरा गौण छ। तर एउटा कुरा चाहिँ सत्य के हो भन्दाखेरि म वर्गीय हिसाबले म मोही किसानको छोरो हुँ। म विद्यार्थी हुँदै पनि मैले लेफ्ट मुभमेन्टतर्फ मैले आकर्षित भइसकेको थिएँ कम्युनिस्ट पार्टी को दर्शन सिद्धान्तबाट। त्यसकारण श्रमजीवी जनताको मुक्तिको लागि हाम्रो नेपाल राष्ट्रलाई साँचो अर्थमा मुक्त गर्नको लागि कम्युनिस्ट पार्टीको नेतृत्वमा क्रान्ति गर्नुपर्छ। मुलुकको आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरण अथवा आमूल रूपान्तरणको दिशामा अगाडि जानुपर्छ भनेर त्यो मान्यता बोकेर त्यसमा अहिले पनि म दृढ छु। अहिलेसम्म त्यसमा के अरे त्यो भावनाबाट विचलित छुइनँ। त्यसैले गर्दाखेरि अहिले के छ भन्दाखेरि म साथीहरूसँग राजनीतिक छलफल, बहस इत्यादि गर्छु र म आफूलाई लागेको कुराहरू साथीहरूसँग अब सेयर गर्छु।
केही केहीले चाहिँ के पनि भन्ने गरेका छन् भने तपाईँ अब 84मा स्वतन्त्र रूपले भए पनि मेयर लड्ने आकाङ्क्षी हुनुहुन्छ र त्यसको लागि लागिरहनु भएको छ भन्ने पनि छ कुरा। तपाईँको इच्छा के छ?
होइन,
कतिपय सन्दर्भमा चाहिँ सामाजिक सञ्जालमा कुराहरू पनि आएका छन्। अब द्वारिकालाल चौधरी नै आउनुपर्छ, किनभने उहाँले एउटा विकासको चाहिँ दिगो विकासको एउटा मोडल चाहिँ देखाउनु भएको थियो, गाउँ गाउँमा विकास पुग्यो, त्यही भएर द्वारिका चौधरी आउनुपर्छ भन्ने एउटा जमात पनि छ। अनि त्यो जमात हुँदाहुँदै यहाँले चाहिँ अब मुभमेन्ट पनि बढाइरहनु भएको छ, 84 पनि नजिक आउँदैछ, अनि एक खालको कुराहरू त्यसरी आइरहेछ।
मलाई धेरै साथीहरूले सोध्नुहुन्छ, उहाँहरूले जिज्ञासा राख्नुहुन्छ 84मा के गर्ने। मैले जवाफमा चाहिँ अब व्यङ्ग्यात्मक हिसाबले म धेरै ठाउँमा धेरै पटक भनिसकेँ, होइन 84 किन 82मै के अरे चुनाव भयो भने पनि तयारै छु नि। तर साँचो अर्थमा के छ भने मनैदेखि पदीय आकाङ्क्षा भएर होइन। किन भन्दाखेरि मैले अब जुन कुराको लागि मलाई साथीहरूले जुन हिसाबले जुन कुनबाट क्वेसन गर्नुभएको छ कि पालिकामा फेरि आउने हो कि, त्यस कारण पालिकाको प्रमुखको जिम्मेवारी के अथवा यी सबै कुराहरू अब के अरे मैले अनुभव गरिसकेँ। त्यसकारण मलाई चाहिँ आफ्नो नितान्त त्यो के छ भन्दाखेरि यो पदीय आकाङ्क्षा, कुनै मान सम्मान इत्यादिको लागि चाहिँ म त्यो चाहना राख्दैन। तर समयले त्यो जसलाई के अरे अब हामी कम्युनिस्टहरूले अब वस्तुगत परिस्थिति भन्छौँ वस्तुगत परिस्थितिले अब त्यो माग गर्यो भने तपाईँ आउनुपर्छ भनेर भन्यो भने अब के महाभारतको जस्तो त लडाइँ लड्नुपर्ने होइन होला, होइन।
त्यो माग चाहिँ पार्टीले गर्ने हो कि अथवा पार्टीले वास्ता गरेर तर तपाईँले जोसँग सम्पर्क गरिरहनु भएको छ उहाँहरूले होइन तपाईँ लड्नुपर्छ भन्नुभयो भने आउने हो?
पार्टीमा पुनर्गठनको कुरा उठिरहेको छ, होइन। योभन्दा अगाडि अब पार्टीले अब राइट अब म्यान राइट प्लेस भएन म भन्छु। त्यसैले के छ भन्दा हाम्रो सङ्गठन बलियो भएको ठाउँमा पनि, हामी हिजो जित्दै आएको ठाउँमा पनि हामीले हार्न पुग्यौँ। केही महिना अगाडि मात्रै मुलुकभरि जुन उपनिर्वाचन भयो त्यसमा एमालेको सर्मानक हार भएको छ, जहाँ हामीले मेयर जितेका थियौँ, जहाँ हामीले वडा अध्यक्ष जितेका थियौँ, थुप्रै ठाउँमा हामीले हार्न पुग्यौँ। र गएको स्थानीय तहको निर्वाचनमा यही सुनसरीमा पनि यो खालको स्थिति बेहोर्नु पर्ने थिएन। जस्तै धरान गुम्यो, इटरी गुम्यो, बरा क्षेत्र गुम्यो, अनि हामीले दुबी कहिले फर्काउन सकेनौँ, इनर्वा फर्काउन सकेनौँ। अनि भनेपछि अब 12वटा अब पालिकामा दुईटा उपमहानगर दुइटै के हामीले हार्न पुग्यौँ। अनि 4वटा नगरपालिकामा रामधुनी मात्रै जित्न सक्यौँ। अनि 6वटा गाउँपालिकामा हामीले दुईटा गाउँपालिका मात्रै सुनसरीमा जित्न सक्यौँ। तर साँच्चै भन्ने हो भने अब विगतको जनमत हेर्दा पनि अनि र हाम्रो साङ्गठनिक अवस्था हेर्दा पनि त्यति के अरे शर्मानक त्यति ठुलो धाका खानु पर्ने थिएन। त्यसकारण के हो भन्दाखेरि सङ्गठन मजबुत छ, तर के छ भन्दाखेरि लिडरसिप अथवा के अरे उम्मेदवार लडाइँमा के छ भन्दाखेरि अब भनौँ न सेनापति सेनानायक कमजोर भयो भने अब युद्धको परिणाम अब भने जस्तो आउँदैन। त्यसकारण निर्वाचन पनि एक खालको युद्ध नै हो, किनभने त्यहाँ विचारको प्रतिस्पर्धा गर्ने हो। कम्युनिस्टहरूले सर्वहारा श्रमजीवी जनताको पक्षमा सेवा गर्छु अथवा के छ भने सुशासन भ्रष्टाचार रहित यी लगायतका कुराहरू हैन गर्ने हो। गर्न त अरू अब बुर्जुवा पार्टीहरूले पनि गर्छन्, तर के हामीले बुर्जुवाहरूको शासन सत्ता कति भ्रष्ट हुँदो रहेछ भन्ने कुरा त अहिले के छ भन्दाखेरि यो जेनजी प्रदर्शनबाटै प्रष्ट भयो। अब हुन त नेतृत्व नेकपा एमाले गरिरहेको थियो, त्यसमा चाहिँ सहयात्री दल नेपाली कङ्ग्रेस थियो। त्यो चाहिँ के छ भन्दाखेरि अब यहाँ अब पुँजीपति वर्गको प्रतिनिधित्व गर्छ र कङ्ग्रेस धेरै अगाडिदेखि अब त्यो चाहिँ भ्रष्ट भइसकेको थियो र त्यो एमालेमा पनि सल्कियो। त्यसले गर्दाखेरि जम्मा जम्मी के अरे अब एक दिनकै प्रदर्शनबाट सरकार गर्ल्याम गुर्लुम ढल्न पुग्यो।
भनेपछि अब पुँजीवादी चिन्तन चाहिँ एमालेमा सर्यो भन्नुभयो, कुन कुन को को नेताहरू चाहिँ पुँजीवादी चिन्तनका भए र को कसले फटाइ गरे भन्ने चाहिँ तपाईँको के छ आकलन?
पुँजीवादी चिन्तन भन्दा पनि अझ के छ भन्दाखेरि सामन्तवादी चिन्तनै छ, हैन। यो सामन्तवादको तुलनामा पुँजीवाद त धेरै प्रगतिशील हो। हाम्रो नेतृत्व अबमा अझै सामन्तवादी चिन्तन कुटकुट भरिएको छ,
यहाँको चाहिँ टार्गेट भनेको यहाँले जसलाई इङ्गित गरिरहनु भएको छ नेकपा एमालेको केन्द्रीय समिति पदाधिकारीहरू, अध्यक्षसहितका पदाधिकारी भन्नुभयो।
होइन। त्यो त के भन्दाखेरि भर्खरै हाम्रो 20 देखि 22 गएको 20-22 भदौको 20-22 मा विधान महाधिवेशन सम्पन्न भयो। त्यहाँ अब राजनीतिक प्रतिवेदन, सङ्गठनात्मक प्रतिवेदन अनि संशोधित विधानको मस्यौदामाथि छलफल अनि साथै प्रदेशबाट चाहिँ प्रस्तुति पनि के अरे रह्यो। त्यो प्रस्तुत गर्दै पनि यति धेरै अब नेतृत्वको चाहिँ कमरेड केपी ओलीको चाहिँ देवत्वकरण गर्छ भन्ने मलाई लागेको थिएन। म त्यो हलमा बस्दा म आफूलाई अत्यन्तै हैन शर्मिन्दा, लज्जित महसुस गरेँ। यति हदसम्मको अब मैले अघि देवत्वकरण भने त्यो चाहिँ राजनीतिक भाषामा, शिष्टाचारमा, तर यसलाई खरो ढङ्गले भन्ने हो भने चाहिँ यो चाहिँ हदैसम्मको यो के अरे दासोचित सेवा र म दलाली भन्छु। त्यसका यस्तो के अरे दलाली गर्ने नेतृत्वले चाहिँ अहिलेको युग सुहाउँदो अब सुसङ्गठित नेकपा एमाले कम्युनिस्ट पार्टी बनाउन सक्छ भन्ने मलाई लाग्दैन, त्यो विश्वास छैन। त्यसैले अहिले पुनर्गठनको कुरा उठिरहेको छ। एमालेको पुनर्गठन नगरेसम्म अब एमालेको कुनै पनि अभियान सशक्त ढङ्गले अगाडि बढ्न सक्दैन। हामीले पुनर्गठन नगरेसम्म धेरै नेता कमरेडहरूले बोलिरहनु भएको छ कि अब हामी जनताको बिचमा जाने स्थिति बन्दैन, अब हामी केपी ओली महान, कोही कोहीले भन्दैछन् केपी त राष्ट्रपिता हुन्, तर अब हामी के अरे केपी ओली महान भनेर म अब अहिले के अरे जनताको बिचमा जाने हो भने एकजना नेताले भन्नु तपाईँ कुटाइ खानुहुन्छ, मैले कुटा मात्र होइन मलाई घरबाट निकाल्छन्, किन मेरो छोराहरू त जेनजी अब के अरे समूहका छन्, हामीभन्दा धेरै प्रगतिशील विचार राख्छन्, धेरै एडभान्स छ धेरै हिसाबमा, विज्ञान र प्रविधिमा यो के अरे संसार क्षेत्रमा उनीहरूको धेरै दखल र म पहुँच देख्छु।
तर त्यसो भन्दै गर्दाखेरि अब एमालेमा केपी ओलीको विकल्प चाहिँ के त भन्ने कुरामा जस्तो अब विद्यादेवी भण्डारी पनि आउनु भएको थियो, एउटा इच्छा जाहेर गर्नुभयो, एउटा समूहले सपोर्ट पनि गर्यो, तर अब अहिलेको यो जेनजी आन्दोलन पछाडि त झन् अब त्यो पहिलो दोस्रो पुस्ताका नेताहरू नै हुनु हुँदैन भन्ने कुराहरू पनि उठिरहेछ। त्यो सन्दर्भमा अबको एमाले नेतृत्व कस्तो होला त त्यसो भए?
अब म पदाधिकारीहरूमा पनि अब जुन के अरे पुस्तान्तरण करके भन्दैछौँ भन्दाखेरि अध्यक्ष अनि उपाध्यक्ष करिब 5 जना सङ्ख्यामा होला, अनि महासचिव, उपमहासचिव, सचिव 5 जना कति इत्यादि भए हैन। यी पदाधिकारी यिनीहरू मैले यसो अनुहार सम्झिँदाखेरि उहाँहरू पनि युवा होइन, प्रौढ हुनुहुन्छ। हो, त्यसकारण अब निश्चय नै अब जेनजी समूहका उमेर समूहका नेतृत्व अहिले म एमालेमा देख्दिनँ। त्यसकारण अब पुस्तान्तरण भनौँ न, अहिले पुस्तान्तरण गर्नुपर्छ। त्यसमा जो सैद्धान्तिक वैचारिक हिसाबले इमान्दार छन्, अरू हिसाबले राजनीतिक हिसाबले सबै हिसाबले उहाँहरूको नेतृत्वमा अब के छ भन्दाखेरि अब सिङ्गो नेपाल कम्युनिस्ट पार्टी एमाले मात्र होइन, अझ म के भन्छु भन्दा नेपालको कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्नुपर्ने आवश्यकता छ। किन भन्दाखेरि अहिले हामीले जोसुकै पात्र हामीले सरकारमा सत्तामा देखिए पनि दलाल नोकरशाही उदार पुँजीवादले सत्ता कब्जा गरेको छ। काङ्ग्रेसका नाममा, कम्युनिस्टका नाममा, यो सरकार र त्यो सरकारको नाममा तिनै दलाल नोकरशाही उदार पुँजीवादको सेवा गरिरहेको छ। दलाल नोकरशाही उदार पुँजीवादले के गर्छन् भन्दाखेरि उसले व्यवस्था फेर्दैन, उसले पार्टी व्यक्ति पात्र फेर्छ। अहिले हामीले त्यही खोजे, अहिले के अरे त्यही हामी देख्दैछौँ। जस्तै के छ भन्दाखेरि अब जेनजी पुस्ताहरूको जुन माग छ, अब जस्तै उहाँहरूको माग न्यायोचित पनि छ। उहाँहरूले कुशासनको विरुद्ध के अरे सुशासन, अनि के छ भन्दाखेरि अब यो विज्ञान प्रविधिमा अब अहिले पहुँचको कुरा छ, त्यसकारण स्मार्ट सेवा खोजिरहेको छ। अब के अरे भने हामीले हाम्रा छोरा भतिजहरू स्मार्टफोन बोकेका छन्, तर स्मार्ट सर्भिस पाउन सकेका छैन। हो, त्यसकारण के भन्दाखेरि यो दलाल नोकरशाही पुँजीवादले चाहिँ व्यवस्था परिवर्तन गर्दैन, व्यवस्था त्यही राख्ने, संविधान त्यही राख्ने, राजनीतिक प्रणाली त्यही राख्ने, तर के छ भन्दाखेरि हिजोको भन्दा केही अब सेवा सुविधाहरू प्रवर्धन गरेर गर्ने यो खालको कुराहरू। त्यसकारण अहिले हामी के देखाएको छौँ भन्दाखेरि अब एक खालको हस्तक्षेप नै भनौँ हाम्रो मुलुकमाथि विदेशीहरूको ठुलो चलखेल देखियो अहिले। त्यसकारण उहाँहरूको अब ती छिमेकी अब अहिले हामी मित्र राष्ट्र नै भनेका छौँ, छिमेकी मित्र राष्ट्रहरूको पनि भयङ्कर चासो छ, अरू हाम्रा मित्र राष्ट्रहरूको पनि नेपाल अत्यन्तै चासोको विषय बनेको छ। यो सकारात्मक चासो भए त ठिकै छ, तर त्यसमा के छ भने उहाँहरूको स्वार्थ पनि देखिन्छ ती मुलुकहरूको होइन।
भनेपछि यो समग्र आन्दोलनै विदेशी इसारामा भएको भन्न खोज्नु भएको?
अब समग्र उनीहरूको इसारामा भएको छ भन्न त म भन्दिनँ, किनभनेदेखि हस्तक्षेपको कुरा गर्दाखेरि हस्तक्षेप 7 सालमा पनि भएको थियो। राजा त्रिभुवन भारतीय दूतावासमा शरण लिएर त्यहाँबाट दिल्ली पुगेर दिल्लीमा अब के अरे नेपाली काङ्ग्रेस अनि राणा काङ्ग्रेस र अब के अरे दिल्ली अब बिच के छ भन्दा सम्झौता भएको थियो। पछि के छ भन्दाखेरि मुलुकमा हाम्रो सशस्त्र विद्रोह थियो, माओवादीलाई अब शान्ति प्रक्रिया पिस प्रोसेसमा ल्याउने सन्दर्भमा अब के भन्दाखेरि 12 बुँदे के अरे सम्झौता अब के अरे प्रवासमै गरेको हुन्, सायद के अरे दिल्लीमा भएको हुनुपर्छ जस्तो मलाई लाग्छ होइन। त्यसपछि के अरे अझ पिस प्रोसेसलाई चाहिँ तार्किक निष्कर्षमा पुर्याउनको लागि पनि अब के अरे अनमिन आएकै हो होइन। त्यसकारण अब हस्तक्षेप यहाँ मात्र होइन, दुनियाँका धेरै मुलुकहरूमा भएका छन्। चाहे के छ भने बुर्जुवाहरूको सत्ता स्थापित गर्नलाई होस्, चाहे के अरे श्रमजीवीहरूको कम्युनिस्ट सत्ता स्थापना गर्नको लागि होस्, त्यसैका लागि अब नेटो र वर्षा गुट के अरे बनेकै हो, त्यो थिए। अहिले पनि के अरे हामीले व्यापक चलखेल देख्छौँ विदेशी अब के अरे प्रतिक्रियावादी शक्तिहरूको। त्यसकारण अब के भन्दाखेरि जसरी 17 सालमा एक खालको अब के अरे प्रतिगमन भयो, त्यसपछि कसरी बढ्यो त हाम्रो मुलुक? अब त्यतातिर त अब फर्किन सम्भव छैन। जसरी के छ भन्दाखेरि 17 सालमा जुन कु भयो त्यतातिर के अरे पछाडि फर्किने सम्भावना छैन। तर दलाल नोकरशाही उदार पुँजीवादको इच्छा अनुसार उहाँहरूले अब यहाँ के अरे कठपुतली सरकार बनाइरहने, आफ्नो इच्छा अनुसार अब नेपालमा आफ्नो हस्तक्षेप बढाइरहने। त्यसकारण यो सबै कुराबाट मुक्त गर्नको लागि अब हामीले नेसनल सल्भेसन मुभमेन्ट भन्थ्यौँ, राष्ट्रिय स्वाधीनता राष्ट्रिय मुक्ति आन्दोलन कम्युनिस्ट पार्टीको नेतृत्वमा यो के अरे सिङ्गो नेपालको कम्युनिस्ट आन्दोलनलाई पुनर्गठित गर्दै त्यो मुक्तिमा आन्दोलन अगाडि बढाउनुपर्छ। नेपाली जनतालाई सचेत र सङ्गठित गर्दै सम्पूर्ण राष्ट्रवादी न्यायप्रेमी जनसमुदायलाई गोलबन्द गर्दै अगाडि बढ्नुपर्छ।
तर अबको सन्दर्भमा त्यो सम्भव होला र? अब अहिले जस्तो एमालेभित्र केपी ओलीको राजीनामा हुनुपर्छ, नेतृत्व हस्तान्तरण हुनुपर्छ भन्ने एक खालको मत छँदै थियो, त्यसमाथि कम्युनिस्टहरूको चाहिँ एउटा तपाईँ एउटा अभियान चलाउने, एउटा आन्दोलन मुभमेन्ट गर्ने भन्ने भनिरहनु भएको छ। त्यसै पनि मान्छेहरू अहिले धेरै आलोचना गरिरहेका छन्, खास गरी एमाले माओवादीहरूको धेरै आलोचना भइरहेछ। त्यो मुभमेन्टमा चाहिँ को जान्छ होला त फेरि? अब युवाहरू त तपाईँको जेनजी भनेर उनीहरू छुट्टै सङ्गठित हुन थालिसकेका छन्।
हामी नेपालकै इतिहासमा अलि पछाडि फर्क्यौँ, झापा विद्रोह होइन, त्यसले एउटा युवाहरू अब सङ्गठित भएर त्यहाँ के अरे विद्रोह गरे हो। त्यहाँ अब सामन्ती निरङ्कुशताको विरुद्ध, निरङ्कुश अब राजतन्त्रको विरुद्ध, पञ्चायतको के अरे विरुद्ध, त्यसले नेपालको कम्युनिस्ट आन्दोलनलाई त केही क्षति पुर्याएको थियो, तर के छ भन्दाखेरि नेपाली जनतामा चाहिँ एउटा नयाँ चेतना ल्याएको थियो। त्यसपछि 35 सालतिर अब तत्कालीन अहिलेका अब जो नेताहरू हुनुहुन्छ उहाँहरू युवा हुनुहुन्थ्यो। अहिले मदन भण्डारी हाम्रो बिचमा हुनुहुन्न। उहाँको नेतृत्वमा, उहाँको अगुवाईमा नेपालको कम्युनिस्ट आन्दोलनलाई पुनर्गठित गर्ने काम अगाडि बढेको थियो। त्यसरी के छ भन्दाखेरि 46 पछि 47 सालमा अब के अरे माले मार्क्सवादीको एकीकरण भएको, साना साना के अरे कतिपय के अरे कम्युनिस्ट घटक अब सबै एक ठाउँमा आए। त्यसकारण अब म नेपालका सबै सच्चा क्रान्तिकारीहरू अब के अरे एउटा अब क्रान्तिकारी धारको पार्टी निर्माण गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
तर त्यसो गर्दाखेरि अहिले यहाँले भर्खरै भन्नुभयो वैदेशिक हस्तक्षेप र चलखेलहरू सुरु भइसकेको छ र खास गरी यो मुभमेन्टलाई पनि उनीहरूको सहयोग थियो अथवा उनीहरूको हस्तक्षेप थियो भन्ने कुरा गर्नुभएको छ। अब भएका नेतृत्वहरू फ्याट्टै यही समयमा चेन्ज हुने बित्तिकै यो यहाँले भन्नुभयो जस्तो कम्युनिस्ट अभियान चाहिँ भने जसरी अगाडि बढ्ला कि अब झन् हाम्रो चाहिँ स्वाधीनता होइन सार्वभौमिकतामा चाहिँ कुठारघात हुने अवस्था आउने हो कि?
नेपाल एक स्वतन्त्र स्वाधीन सार्वभौम राष्ट्र हो, तर अब यहाँ देशी विदेशी प्रतिक्रियावादीहरूको चलखेल आजदेखि होइन उहिलेदेखि नै छ। त्यसकारण अब त्यतिखेर पनि अब सजिलो चाहिँ थिएन। त्यसैले त हामीले के छ भने बलिदानीपूर्ण सङ्घर्ष भन्छौँ। जस्तै के अरे मदन कमरेडको दास ढुङ्गा दुर्घटनामा उहाँको निधन नभएको भए महाकाली सन्धि सम्भव थिएन। किन भन्दाखेरि उहाँको नेतृत्वमा महाकाली सन्धि विरोधी सङ्घर्ष एउटा उत्कर्षमा पुगेको थियो। त्यो महाकाली सन्धि अनुमोदन गर्न तयार भए। एमालेको केन्द्रीय कमिटीमा त्यसमा मत विभाजन भयो र केही मतभारको कारणले मात्रै महाकाली सन्धि अनुमोदन भयो। यी सबै घटना श्रृङ्खला हामी देखिरहेका छौँ। त्यसकारण अब मदन कमरेडको जुन दासढुङ्गा दुर्घटनामा निधन भयो त्यो नै अहिले के छ भन्दाखेरि शङ्कास्पद छ, किन उहाँ राष्ट्रवादी नेता भएको कारणले।
जस्तो यो शङ्काको घेरामा विभिन्न खालका घटनाक्रमहरू छन्। जस्तो मदन भण्डारीको निधन एउटा पाटो भयो, त्यस पछाडि दरबार हत्याकाण्ड पनि त्यस्तै शङ्काको घेरामा छ र अहिलेको जुन प्रोटेस्ट भयो र त्यसमा जुन जुन तरिकाको चाहिँ ध्वंस भयो र हत्याहरू भयो त्यो पनि एउटा चाहिँ शङ्काको घेरामा छ।
होइन, अझै अगाडि जाउँ केही घटनाहरू, जस्तै मिर्जा दिल सादबेगको हत्या भयो, उहाँ सांसद हुनुहुन्थ्यो, पार्टी सायद के अरे राप्रपा हुनुपर्छ, उहाँको डेरा अगाडि नै। जमिम शाह सञ्चारकर्मी, एकजना नेकपा एमालेकै कार्यकर्ता हाम्रो भुटाको नाम अहिले के अरे खुर्सिद के यस्तै नाम के छन् होइन, अरू अरू के अरे केही घटना। यसले के बताउँछ त भन्दाखेरि हामी अब तिम्रो देशभित्रै यसो गर्न सक्छौँ होइन। अहिले त के देखियो, एकै रातमा तिम्रो सत्ता पनि के अरे गर्ल्याम गुरुङ ढलाइदिन सक्छु, एकै रातमा तिम्रो देश पनि जलाइदिन सक्छु। त्यो खालको गेस्चर पनि हो। त्यो नबोले मात्रै हो। तर अहिलेका यो अनेकौँ राजनीतिक गतिविधिबाट हामी सामान्य राजनीतिक कार्यकर्ताहरू विश्लेषण गर्दाखेरि त्यो निष्कर्षमा पुग्छौँ।
भनेपछि अब विदेशी शक्तिले पनि केपी ओली हटाउन खोज्ने, यहाँको चाहिँ पार्टीका नेता कार्यकर्ता पनि केपी ओलीलाई हटाउन खोज्ने हुँदाखेरि फेरि त्यो विदेशी शक्तिलाई नै प्रमोट गरे जस्तो हुँदैन फेरि?
अब यस्तो छ, अब अहिले पार्टीको पुनर्गठन नगरे त के भन्दाखेरि एमाले अगाडि बढ्नै सक्दैन। एमाले मात्र होइन, कङ्ग्रेसको पनि पुनर्गठन नगरे म बढ्न सक्ने स्थिति देख्दिनँ। अब के अरे अहिले अब कङ्ग्रेस र एमालेको गठबन्धन सरकार थियो। अनि अब यसो हेर्दा त के छ भन्दाखेरि अब यो सबै कुरा के अरे विदेशीको स्वार्थको लागि के अरे गरे जस्तो, र सरकार त के अरे गतिलो दह्रो त थिएन नि, होइन, यो एकदम राम्रो सरकार थियो भने कोही कसैले के अरे भन्न त सक्दैन, किनभने के अरे भ्रष्टाचार थियो, कुशासन थियो, अनेकौँ अब के अरे हामीले घटनाहरू देख्यौँ।
कार्य सञ्चालन सन्तोषजनक थिएन भन्ने। सरकारले जनअपेक्षा अनुसार काम गर्न सकेन, त्यही भएर असन्तुष्टि एकदम चुलिएको थियो र युवाहरू पनि त्यसमा मिसिन आइपुगे, युवाहरूले प्रोटेस्ट गरे होइन। अब त्यस पछाडिको अहिलेको जुन गतिरोध छ, अब राजनीति एउटा अन्तरिम सरकार छ देशमा, यो अन्तरिम सरकार कतिको सफल हुन्छ? 6 महिना पछाडि चुनाव हुन्छ कि हुँदैन, के देख्नुहुन्छ सिनारियो?
अब जेनजी नानी बाबुहरूको माग चाहिँ उनीहरूको आफू सत्ता मागे होइन, किनभने हामीले संसारका कैयौँ देशहरूमा चाहिँ सत्ता प्राप्तिका लागि सङ्घर्ष हुन्छ। अब चाहे फ्रान्सेली राज्य क्रान्तिको कुरा होस्, चाहे के छ भन्दाखेरि पेरिस कम्युनको कुरा होस्, चाहे के अरे अक्टोबर रिभोल्युसन होस्, चाहे के छ भने महान चिनिया क्रान्तिको कुरा होस्, होइन, त्यो चाहिँ के अरे वर्गीय सत्ताको लागि। यहाँ त त्यस्तो के अरे माग गरे होइन। ती के अरे युवा भाइ बहिनीहरू उहाँहरूले मात्रै के अरे कुशासन होइन सुशासन कायम गर। र अहिलेको यो विज्ञान र प्रविधि, यो के अरे स्मार्ट सेवाहरू, यो सबै के छ भने त्यसमा सबैको पहुँच होस् भन्ने माग गरे हो। स्वाभाविक हिसाबले राज्यले त्यो कुराहरूबाट वञ्चित गरेपछि अझ के अरे युवाहरूको आक्रोश बढाएको थियो। शान्तिपूर्ण प्रदर्शन मात्र गरेका थिए। राज्यको नलायकीपन त्यसमा अब के छ भन्दाखेरि दमन भइसकेपछि पहिलो दिन नै 19 जना अब होनहार ती के अरे अब जेनजी अब नानी बाबुहरूको हत्या भइसकेपछि आक्रोशित भएर भोलिपल्ट त्यसले के अरे विद्रोहको रूप लियो। स्वाभाविक हिसाबले जहाँ दमन हुन्छ त्यहाँ विद्रोह हुन्छ। यो समाज परिवर्तनको नियमहरू अनुसार नै के अरे मेल खाने देखिन्छ। संसारमा यस्ता कैयौँ के अरे विद्रोहहरू भएका छन्। अब अहिले आएर चाहिँ अन्तिममा पटाक्षेप हुँदाखेरि जुन हामीले घटनाक्रम देख्यौँ, देखिरहेका छौँ। अहिले के अरे सरकार बन्दासम्म, त्यसकारण अब सबै राजनीतिक दलहरू आखिर के छ भन्दाखेरि उहाँहरूको मतदाता छँदैछ, पार्टी छँदैछ। पार्टीलाई पुनर्गठन गरेर योग्य सक्षम इमान्दार नेतृत्व चुनावमा आए भने फेरि मतदाताहरूले उहाँलाई निर्वाचित गर्नेछन्। व्यवस्था, संसदीय व्यवस्था छँदैछ, मल्टिपार्टी डेमोक्रेसी र अब फेडरल डेमोक्रेटिक रिपब्लिक भन्ने सङ्घीय लोकतान्त्रिक गणतन्त्र कहीँ तलमाथि भएको छैन, संविधान छँदैछ। त्यसकारण अब उहाँहरू फेरि आउनु होला, सरकार बनाउनु होला, त्यसमा त कुनै समस्या छैन।
यद्यपि के छ भने प्रत्यक्ष के अरे कार्यकारी अब निर्वाचित अब प्रधानमन्त्री के के कुरा उठिरहेछ, सङ्घीयता विरुद्धको कुरा उठिरहेछ, अथवा सङ्घीयता 3 टायरको होइन 2 टायरको मात्रै प्रदेश खारेजीको माग पनि उठिरहेछ। अर्कोतर्फ के छ भने प्रदेशको सङ्ख्या बढाउने, राज्यको पुनर्संरचना फेरि गर्ने, निर्वाचन प्रणाली फेर्ने, यी सबै कुराहरू उठेको छ। यो राजनीतिक बहसको विषय हो। यसको लागि बृहत राष्ट्रिय सहमति चाहिन्छ। त्यसकारण अहिले के छ भन्दाखेरि हामीले अहिले अन्तरिम सरकारको मूल काम के अरे शान्ति सुरक्षा र नागरिक सरकारलाई सत्ता हस्तान्तरण गर्ने कुरा हो। यो सबैको सहयोग हो भने यो 6 महिनाभित्रमा चुनाव सम्भव छ।
ठिक छ। अब राष्ट्रिय राजनीति एउटा पाटोमा जाला। अब हामी जस्तो इटहरी नगरमा बसिरहेछौँ, यहाँले चाहिँ नगरलाई 5 वर्ष नेतृत्व दिनुभयो, त्यस पछाडिको 3 वर्ष बितिसकेको छ, अर्को एउटा कार्यकाल चलिरहेको छ। अब अस्ति यहाँले एउटा प्रेस मिटमा चाहिँ यो नगरपालिका भ्रष्टाचारले डुङडुङ गनायो, त्यहाँभित्र छिर्ने बित्तिकै मलाई चाहिँ त्यो गनाउँछ भनेर पनि भन्नुभयो। त्यस पछाडि अब नागरिकका गुनासाहरू पनि यथावत छन्, त्यसले गर्दाखेरि अस्तिको यही जेनजी आन्दोलनमै पनि नगरपालिका सबै ध्वस्त भयो, मेयरको घरमा आगो लाग्यो। भनेपछि अब यो इटहरी चाहिँ अब यो 3 वर्षमा इटहरीले के पायो र अबको 2 वर्षमा के पाउँछ जस्तो लाग्छ यहाँलाई?
यो 3 वर्षमा जनताको माग र अपेक्षा अनुसार काम भएन। इटहरीका निर्वाचित जनप्रतिनिधिहरूले उल्टो बाटो हिँड्नुभयो। उहाँहरूले निर्वाचनमा आफ्नो दलको चुनावी घोषणा मार्फत जे जे कबोल गर्नुभएको थियो, निर्वाचित भइसकेपछि जे जे प्रतिबद्धता व्यक्त गर्नुभएको थियो त्यो उहाँहरूले पुरा गर्नु भएन। त्यो मैले पटक पटक योभन्दा अगाडि पनि विभिन्न सञ्चार माध्यमबाट राख्दै आएको थिएँ र गएको श्रावण महिनाको 28 गते मैले पत्रकार सम्मेलन मार्फत पनि कुरा राखेँ कि हामीले इटहरीका जनप्रतिनिधिहरू अब त सच्याउ होइन, अब यी के अरे जनताका माग हुन्, यसलाई के अरे पुरा गर, भ्रष्टाचार अन्त गर, यो भर्ती केन्द्र छ, यी सबै कुराहरू के अरे रोक, यो आन्दोलन गर्नुपर्ने हुन्छ। मैले भनेको थिएँ म एमालेको कार्यकर्ता भएको हुनाले एमाले गरोस् भन्छु, एमाले गर्दैन भने अब के अरे अरू कोहीले गरोस् होइन। मैले भने अब यहाँ पनि अब दुई दलको प्रतिनिधित्व छ, नेतृत्व मेयरमा चाहिँ कङ्ग्रेसको छ, तर कार्यपालिकामा बहुमत, नगरसभामा बहुमत एमालेको छ। 15 के अरे 20मा 15 जना वडा अध्यक्ष निर्वाचित भएका छन्। कार्यपालिकामा के अरे दुई तिहाईभन्दा बढी, नगरसभामा दुई तिहाईभन्दा के अरे बढीको बहुमत छ। त्यसले गर्दाखेरि एक्लै के अरे कङ्ग्रेसले एक्लै मेयरले यो बदमासी गरौँ भनेर दोषारोपण गर्नु यो के अरे यो न्यायोचित हुँदैन। त्यसो भएको हुँदाखेरि यसमा के छ भन्दाखेरि कस कसको भागमा कति पर्छ त्यसले जिम्मेवारी लिनुपर्छ र अब हामी सच्चेर अगाडि बढ्छौँ भनेर चाहिँ त्यो जनताको बिचमा कबुल गर्नुपर्छ। त्यो कहीँ कतै के अरे छाँटकाँट देखिएको थिएन। यो देखिएन भने आन्दोलन अब के अरे हुन्छ, अरू कसैले नगरे म यसको के अरे नेतृत्व लिन पनि तयार छु भनेको थिएँ। तर के भन्दाखेरि एक महिना नबित्दै अब जेनजी समूहको शान्तिपूर्ण प्रदर्शनको कारणबाट आक्रोश, जस्तै अब नगरपालिका भवनहरू जले के के इत्यादि, त्यो आक्रोश के त भन्दाखेरि नगरपालिकामा बसेर हामीले तिरेको कर ट्याक्स, हाम्रा बाआमाले दुःख गरेर तिरेका कर ट्याक्स, त्यसको चाहिँ अब दुरुपयोग भएको छ, त्यसमा भ्रष्टाचार भएको छ होइन। यही के छ भन्दाखेरि भ्रष्टाचारबाट अब के अरे भन्दाखेरि जनप्रतिनिधिहरूको अब के अरे सम्पत्ति जोडेका छन्, त्यसकारण अब ती सम्पत्तिहरूमाथि पनि आक्रोश व्यक्त गरेर निजी सम्पत्तिमाथि पनि, अब निजी सम्पत्ति कसरी बन्दा रहेछन् त, म त्यतातिर के अरे गइनँ, किन के अरे हामीले त देख्यौँ नि त अब कङ्ग्रेस र एमालेको शीर्ष नेतृत्वहरूको अब के अरे पैसा राख्ने बङ्कर पनि घरमा भएको, जल्दा के अरे नोट अझै के अरे जलिरहेको त्यो दृश्यहरू पनि हामी देखिरहेका छौँ। यति धेरै के अरे भ्रष्टाचार हैन। अब ती के अरे अब जेनजी अब नानी बाबुहरूले किसानको गोठ जलाएको कहीँ सुनेको छुइनँ, सुनेको छुइनँ। कुनै के अरे किसानहरूमाथि त्यस्तो के अरे दागा धरेको मैले देखाएको छुइनँ। जो नेतृत्वहरू छिटफुट अब के अरे अब यो के अरे अब के अरे कहीँ कतै अब व्यक्तिमाथि निशाना अथवा के अरे निजी सम्पत्तिमाथिको क्षति मूलत के छ भन्दाखेरि सार्वजनिक पद धारण गरेर त्यो पदको दुरुपयोग गरेर जुन अकुत सम्पत्ति जुन आर्जन गरेको थिए त्यहाँ निशाना देखिन्छ।
तर यसले त एक खालको अब सार्वजनिक सम्पत्तिमा पनि ठुलो क्षति भयो। अब त्यो पुनर्निर्माणमै पनि ठुलो खर्च लाग्छ होइन? त्यसको भरपाई अब इटहरीले कति वर्षमा गर्न सक्ला?
मैले पनि केही दिन अगाडि नगरपालिका परिसर को चाहिँ भ्रमण अनुगमन निरीक्षण गरेको छु। सवारी साधनहरू, उपकरणहरू, डोजर, टिप्पर, दमकल सबै जलेर ध्वस्त भएका छन्। बाँकी अस्थायी खालका भवन संरचना ती ध्वस्त भएका छन्। अलि के दिगो खालको भौतिक संरचनाहरू त्यो इन्जिनियरले के बताउँछन्, झ्यालका सिसाहरू फुटेको होला, त्यसमा चाहिँ ठुलो क्षति पुगेको छैन। अहिले पनि ती भर्खरै बनेको नवनिर्मित भवन, पहिलाको सांस्कृतिक भवन म बाहिरबाट हेर्दाखेरि यो नेकाटाई भन्छ नि, खुल्ला आँखाले देख्दाखेरि त्यो चाहिँ मैले सुरक्षितै देखेँ। अरू चाहिँ अब अस्थायी खालको संरचना ट्रस्टहरू, त्यसमा चाहिँ अब नगरपालिकाका जिन्सी सामानहरू अब यस्तो हुने रहेछ। यो के अरे धेरै खालको इन्ट्रेस्टहरू हुँदो रहेछ त्यसमा। त्यो धमिलो पानीमा माछा मार्ने हामी भन्छौँ। त्यहाँ एकजना प्रहरी मित्रले मलाई सूचना गर्दै थिए, जब के अरे दिउँसो कार्य के अरे यो नगरपालिकामा आगजानी भयो, बेलुका त के अरे गाडीहरूको लाम थियो अरे सामान बोक्नमा। यो के छ भन्दाखेरि धमिलो पानीमा माछा मार्ने पनि हुन्छन् होइन, ती सामानहरू फेरि अहिले फिर्ता पनि भइरहेको सूचना पाएको छु।
तर एउटा कुरा अब जस्तो यहाँले 5 वर्ष इटहरीलाई नेतृत्व गर्नुभयो, हामी सबै इटहरीमा छौँ। अब त्यो लेभलको तोडफोड भयो, त्यो लेभलको आगजनी भयो, दुईजनाको त ज्यानै गयो होइन, र लुटपाट पनि भयो, राति चाहिँ साँझ परे पछाडि लुटपाट चोरी भयो। त्यो चाहिँ अब हामीले इटहरीवासीले रोक्न नसकेको हो होइन, त्यसमा चाहिँ अब हाम्रो पनि असचेतनता हो कि केही?
होइन, अब जनस्तरमा पनि असन्तोष थियो, जनस्तरमा पनि जस्तै अब के अरे हजुरबा हजुरआमा पनि असन्तुष्ट, बाआमा पनि असन्तुष्ट, तर सडकमा ननिस्किने, किनभने मूलत ऊ कङ्ग्रेस एमालेमै आबद्ध छन्। अनि के अरे नाति नातिनाहरू छोराछोरीहरू त्यो जेनजी उमेर समूहका छन्, उनीहरू अब शान्तिपूर्ण प्रदर्शनमा गए। मैले रिटायर वाला उच्च पदस्थ सेनाको अधिकृतको छोरो पनि अब आन्दोलनमा गएको होइन। अब सामाजिक अभियन्ता अब नेताहरूकै छोराछोरी पनि शान्तिपूर्ण प्रदर्शनमा गएको देखिन्थे। त्यसमा जुन प्रदर्शन छ त्यसमा चाहिँ सम्पूर्ण न्यायप्रेमी नेपालीहरूको चाहिँ नैतिक समर्थन जस्तो म देख्छु। यद्यपि के अरे अब जेनजीको विरोध पनि इत्यादि गरिरहेका छन्, कतिपय नेतृत्वले भनेका पनि छन्, जेनजीको विरोध गर्ने त अभिभावकै हुन सक्दैन।
तर आन्दोलनमा आउने एउटा अनुहार थियो, भरे लुटपाटमा जाने त फेरि अर्कै अनुहार हो।
लुटपाटको घटना किन आज मैले बिहान इनर्वा पुगेर आएँ, केही साथीहरूलाई भेट्नु थियो। मैले के अरे एकजना साथीकोमा चाहिँ मित्रकोमा आगजनी भएछ, त्यहाँ लत्ता कपडा जलाए, घरमा भएको 20 तोला सुन पनि लुटेर गए होइन। तर त्यो के छ भने नितान्त के अरे जेनजीको लक्ष्य उद्देश्य होइन, यो घुसपैठ भएको हो। घुसपैठ हुन्छ, तर घुसपैठ रोक्न नसक्नु राज्यको पनि कमजोरी हो। राज्यले सार्वजनिक सम्पत्ति र व्यक्तिको जीवधनको पनि सुरक्षा गर्नुपर्छ नि, त्यही गर्छु भनेरै के अरे सरकारमा गएको होइन र, होइन। राज्य कति कमजोर, कति नालायक देखियो होइन। यस्तो हुँदैछ, यस्तो घुसपैठ हुँदैछ, के हुँदैछ त्यति पनि थाहा नपाउने।
ठिक छ, अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ र सुरुकै प्रश्नमा यहाँलाई लान्छु। जस्तो अब पुस्तान्तरणको कुरा आइरहेछ, नयाँ पुस्ताहरूको कुरा आइरहेछ, जेनजी समूहको कुराहरू आइरहेछ भने अब भोलिको नगरको नेतृत्व पनि अब युवा हुनुपर्छ भन्ने कुराहरू आयो भने चाहिँ तपाईँको धारणा के हुन्छ त्यसमा?
म 100% सहमत। अब हामी हाम्रा भाइ भतिजलाई अगाडि बढाउँ न, मेरो सहमत छ, मेरो पूर्ण सहयोग रहन्छ।
तर पर्यो भने आफै पनि तयार छु।
अब कहिलेकाहीँ के छ हुन्छ भन्दाखेरि अब भीष्म पितामहलाई चाहिँ त्यो कुरुक्षेत्रको लडाइँ लड्ने त रहर थिएन नि, तर बाध्यता आइलागेपछि प्रधान सेनापतिको भूमिका भीष्म पितामहले पनि ऊ कुन पुस्ताका थिए होइन, आफ्नै वंशसँग कुन पुस्ताकोसँग लड्नु परेको थियो, त्यस्तो हुँदो रहेछ। माग चाहिँ अब के अरे युवाहरूको छ होइन, तर अब परिस्थिति त्यस्तो भयो भने अब यो के अरे पिठ फर्काएर भाग्ने कुरा हुँदैन मैदानबाट।
तर तपाईँ उठेर जस्तो भोलि गएर अब एमाले टिकट दियो भने उठ्नुभयो भने तपाईँलाई एउटा आरोप चाहिँ के लाग्छ भने अब हुन त यसको खण्डन कहीँ गरिसक्नु भएको छ होला, जस्तो गएको चुनावमा चाहिँ यहाँले एमालेको उम्मेदवारलाई नसघाएर काङ्ग्रेसको उम्मेदवारलाई सघाउनु भयो भन्ने चर्चा चाहिँ पार्टीमा व्यापक छ। अब त्यसको खण्डनमा यहाँले कहीँ भन्नुभएको थियो मेरो वडाबाट धेरै मतहरू त्यसरी उता गएको छैन, मैले आफ्नै वडा पनि जोगाएको छु र त्यो चाहिँ गलत हो पनि भन्नुभएको छ। अब भोलि तपाईँ उठ्दै गर्दाखेरि पार्टीले असहयोग गर्ने, पार्टी अब भोलि स्वतन्त्र उठ्नुभयो यदि भनेदेखि त्यो त एउटा पाटो भइहाल्यो, तर पार्टीबाट उठ्नु भने पार्टीका नेता कार्यकर्ताले नसघाउने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
म अहिले त्यति पर जाँदिनँ। हरेक मान्छेको कमी कमजोरी औल्याउन सकिन्छ होइन, तर सत्य के हो? सत्यमेव जायते के भनेर हुन्छ, सत्यको विजय हुन्छ। त्यस कारण मेरा सन्दर्भमा अनेकौँ टिका टिप्पणी होला, मैले अहिले त्यसको स्पष्टीकरण दिएर हिँड्नुपर्ने जरुरी छैन। त्यो के अरे मेरो व्यवहारबाटै सबै कुराहरू, अब मेरो कर्मबाट सबै कुराहरू प्रष्ट हुँदै जानेछ।
हुन्छ, अब अन्तिममा इटहरी नगरलाई अनि यहाँको पार्टी पङ्क्तिलाई के भन्न चाहनुहुन्छ?
अब म सम्पूर्ण इटहरी नगरवासी दाजुभाइ दिदीबहिनीहरू, जेनजी नानी बाबुहरूलाई अहिले के छ भन्दा हामीले धैर्य गरेर अगाडि बढाउनु छ। इटहरी यो राजकीय क्षेत्रको सहयोगबाट बन्या होइन, इटहरी हामी नगरवासीहरूको रगत पसिना मेहनतबाट बनेको हो। यो धेरै पछि अब नगरपालिका गठन भएको थियो र उपमहानगरपालिका राज्यको पुनर्संरचना भएपछि अस्ति मात्रै अब के अरे घोषणा भएको हो। यही तहको भौतिक पूर्वाधार हामीले अब के अरे पाउँदैनौँ। हाम्रो मुलुकको अरू यो के अरे नगरपालिकामा पाउँदैनौँ यो के अरे यति चाँडै। त्यसकारण यसमा हामी नगरवासीहरूकै योगदान हो। जुन सार्वजनिक सम्पत्तिहरूको क्षति भएको छ त्यो हाम्रै सम्पत्ति हुन्। हामीले तिरेको कर ट्याक्सबाट ती के अरे जोडिएको थियो। आज ती सबै अब खरानी भएको छ हैन। त्यसमा म दुःख मात्रै व्यक्त गर्न चाहन्छु। त्यसकारण अत्यन्तै संयमित धैर्य भएर अब के छ भन्दाखेरि हुने पालिका निर्वाचनमा इमान्दार, योग्य, सक्षम नेतृत्व हामीले छान्नुपर्छ। अब के अरे दलगत हिसाबले हाम्रो होइन, म त भन्छु राम्रो मान्छे छान्नुपर्छ। हो, राम्रो मान्छे छानियो भने इटहरीमा अब सुशासन पनि हुन्छ, भ्रष्टाचार मुक्त प्रशासन हुन्छ, सेवा सुविधा पनि बेटर दिन सकिन्छ, भौतिक पूर्वाधार पनि उच्च स्तरको निर्माण गर्न सकिन्छ। मैले योभन्दा अगाडि नै के अरे सञ्चार माध्यममा धेरै के अरे योजनाहरू के अरे अलपत्र परेको मैले भनेको छु हैन। त्यसकारण ती सबै योजनाहरू समयमा सम्पन्न गर्न सकिन्छ। एउटा अत्यन्तै सुन्दर सहरको जुन हामीले परिकल्पना गर्न सकिन्छ त्यसलाई साँच्चै नै के छ भन्दाखेरि हामीले केही समयमै देख्न र भोग्न पाउनेछौँ र इटहरी नगरवासीको जीवन स्तर निकै माथि हुने म विश्वास व्यक्त गर्न चाहन्छु। त्यसकारण धैर्य गरेर अब के अरे केही समयपछि अब यो संसदीय निर्वाचनको घोषणा समेत भइसकेको छ र केही समयपछि पालिकाको निर्वाचन समेत हुनेछ हैन। त्यसकारण त्यतिखेर हामी योग्य सक्षम पार्टीहरूले पनि योग्य सक्षम इमान्दार कार्यकर्तालाई अब उम्मेदवारी दियोस् र जनस्तरबाट पनि योग्य सक्षम कुशल नेतृत्व चयन गर्ने कुरामा अहिलेदेखि नै छलफल बहस चलाउन जरुरी छ। त्यो दिशामा अगाडि बढौँ, म हार्दिकतापूर्वक आह्वान गर्न चाहन्छु।
हुन्छ, अनि पार्टी पङ्क्तिलाई केही छ यहाँको सन्देश?
पार्टी पङ्क्तिलाई म भन्न चाहन्छु, नेकपा एमालेको भविष्य पुनर्गठन नगरेसम्म म देख्दिनँ। अझ के अरे सिङ्गो नेपाल कम्युनिस्ट आन्दोलनलाई चाहिँ पुनर्गठित गर्दै अगाडि बढ्नुपर्छ भन्ने मेरो ठहर हो।
हुन्छ, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
यहाँले पनि मलाई यहाँको यो लोकप्रिय सञ्चार माध्यम मार्फत अब सम्पूर्ण नगरवासी, देश विदेशमा रहेका, देशभित्रैकै अब के अरे आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनी, जेनजी नानी बाबुहरू सबैले अब सुसूचित हुने गरिकन यो अवसर प्रदान गर्नुभएकोमा म धन्यवाद दिन चाहन्छु। यो जेनजी प्रदर्शनको क्रममा शहादत प्राप्त गर्नुभएका सम्पूर्ण वीर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोक सन्तप्त परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। जेनजी समूहले चाहे जस्तै मुलुक अगाडि बढोस्। आउन लागेको दसैँ तिहारको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।